उद्योगीहरू पीडामा कति छन् भन्ने कुरा सायद यहाँलाई पनि धेरै कुरा थाहा होला। यसै सेट यहीँबाट जानुभएको रहेछ, बर्दियाबाट यहाँ प्रतिनिधित्व गरिराख्नु भएको छ। त्यसले गर्दा पनि हामी अलिकति अझै खुसी छौँ, किनभने आजसम्म यसरी समितिका संयोजक आइपुग्नु भएको थिएन जस्तो लाग्छ मलाई उद्योगीका बिचमा। आज समितिका सभापति नै हामी बिचमा आउँदा हामी धेरै नै खुसी छौँ र हाम्रा समस्याका बारेमा मैले धेरै कुरा भनिराख्नुभन्दा पनि यी सम्पूर्ण हाम्रा उद्योगीहरू हुनुहुन्छ र उहाँहरूले नै आफ्ना कुराहरू प्रत्यक्ष रूपमा यहाँ राख्नुहुनेछ। त्यही पनि एक दुईवटा कुराहरू म यहाँ समक्ष राख्न चाहन्छु। हामीलाई समस्या छ, हामी साना साना उद्योगी हौँ। साना साना उद्योगीहरूलाई हेर्ने जुन दृष्टिकोण ठुलाको छ त्यसले पनि हामीलाई समस्या पारेको छ। हामी साना उद्योगीहरूले उत्पादन गरिराख्दा, सानसाना चिजहरू उत्पादन गर्दा त्यसलाई हामीलाई प्रत्यक्ष असर बोर्डर एरिया भएको हुँदा पनि हामीलाई समस्या छ। र हामीले एकबद्धता गर्नका लागि नेपाल सरकारको नीतिअनुसार अहिले पालिका स्तरमा पनि यो हाम्रो महासङ्घ स्थापना भएको छ र यही पालिका स्थापना भएकै बेलामा हामीले यो एउटा भवन बनाएर आफ्ना उद्योगीहरूलाई एकीकृत गर्ने जुन थलोको रूपमा यो स्थापना गरेका छौँ। उद्योगीहरूलाई समस्या धेरै छ। हामीलाई ट्रेनिङको, तालिमको व्यवस्था केही पनि छैन। हामीलाई उद्योग मन्त्रालयले हामीलाई प्रत्यक्ष यहाँ सरोकार राख्दैन, स्थानीय सरकारले पनि हामीलाई प्रत्यक्ष राख्दैन, घरेलु कार्यालयले पनि राख्दैन। राजनीतिक पहुँचका आधारमा सम्पूर्णले आफ्नो कार्यकर्ताहरूलाई तालिम दिनुहुन्छ, लैजानुहुन्छ, तर हाम्रो उद्योगीहरू त्यसै डुबिराखेको छ। हामीले केही पनि गर्न पाइँदैन यहाँ। हामीले अलिकति कतै केही कुराकानी मिलाएर ल्यायौँ भने ल्यायौँ, नत्र भने हामीले यहाँ केही पनि पाउँदैनौँ। तालिमको कुरामा अहिलेसम्म हामीले पाएका छैनौँ तालिम। त्यसले गर्दा जबसम्म हामीले उद्योगलाई प्रवर्धन गर्नका लागि हामीले तालिमहरू दिन सक्दैनौँ तबसम्म हामीले यो उद्योगलाई केही पनि प्रगति गर्न सक्दैनौँ। किनभने हामी कहाँ मेसिनहरू हुन्छ, कोही इन्डियाबाट आयात गरेको हुन्छ, कोही चाइनाबाट ल्याएको हुन्छ। एउटा मेसिन बिग्रियो भने हामीले त्यो मान्छे हामीले इन्डियाबाट लिएर आउनुपर्छ, यहाँ दिल्लीबाट। हामीले त्यो मेन पावर यहाँ उत्पादन भइदियो भने त्यसले पनि हामीलाई सहज गर्ने थियो। चाइनाबाट मेसिन ल्यायो, चाइना लैजानुपर्छ। सानो सानो उद्योगले उत्पादन गर्यो, ठुलो उद्योगले ल्याएर पेलिदिन्छ त्योभन्दा सस्तोमा, अनि हामी यहाँ उत्पादन हाम्रो लागत पनि हामीले लिन सकिरहेका छैनौँ। त्यसले गर्दा हामी धेरै ठुलो मारमा छौँ र हामीलाई कच्चा पदार्थ ठुलोलाई पनि त्यही रेट छ, सानोलाई पनि त्यही रेट छ। तर साना उद्योगीहरूले कतिसम्मलाई ल्याउँदा भन्सारमा आयात गर्दा कतिसम्म दिन सक्ने त, त्यो पनि एउटा ल्याइदियो भने त्यसले पनि हामीलाई सहज हुन्थ्यो जस्तो लाग्छ। उहाँहरूले भोल्युममा ठुलो ल्याउनुहुन्छ र ठुलो लैजानुहुन्छ। अब भन्सार त यहाँ सबैलाई थाहै छ, भन्सारमा आधा सामानको भन्सार गर्छन्, आधाको गर्दैनन्, छिराइदिन्छन् उनीहरू धेरै माल, हामी त सबै थोरै थोरै लिएर आउनुपर्छ या गर्नुपर्छ। यसले पनि एउटा समस्यामा पारेको छ। यो सम्बन्धी चाहिँ नि अब संसदीय सभापतिज्यूले चाहिँ नि यसलाई अलि गहन रूपमा गरेर अझै मभन्दा पनि यहाँ अझै दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूका पनि केही कुराहरू फिडब्याकहरू आउँछ, यसलाई अझै सहज रूपमा लगिदिनु हुनेछ भन्ने चाहिँ नि मैले यहाँबाट केन्द्रसम्म पुर्याएर हाम्रा उद्योगीहरूका बारेमा उद्योगलाई प्रवर्धन गर्नका लागि सहजीकरण र सहज कानुनहरू निर्माण गरेर उद्योगी जबसम्म समृद्ध हुँदैन तबसम्म यो ठाउँ विकास देश कहिले पनि बन्दैन जस्तो लाग्छ मलाई।
एउटा समस्या के छ भनेपछि यो क्षेत्रमा साना साना उद्योगीहरू छन्। तिनी उद्योगीहरू पनि कति माइग्रेट भएर बाहिरबाट अलि माथि पहाडी इलाकाबाट आएका त्यस्ता खालका व्यवसायीहरू छन्, जसले ऐलानीमा बसिरहेछन्, उनीहरूले व्यवसाय गर्न खोजिरहेछन्, तर उनीहरूको दर्ता गर्नमा एकदमै समस्या छ। यो खालको धेरै समस्याहरू आइपुगेको छ। यो हाम्रो घरेलु महासङ्घ पनि जोडिएको छ यो कुरा। नगरपालिकासँग कतिपटक यो कुराहरू पुगिसकेको छ, त्यहाँ हाम्रो व्यवस्थापन गरिदिनु पऱ्यो भन्ने खालको कुराहरू। तर त्यो या त नीतिगत रूपमा पालिकाले गर्न नसकेर हुनसक्छ या के हो, अहिलेसम्म त्यसको सम्बोधन हुन सकेको छैन। एउटा समस्या त्यो। अनि अर्को समस्या के छ भन्दाखेरि यो खुल्ला बोर्डर भएको कारणले गर्दा म पनि एक उद्यमी हो, मैले पनि एउटा खाद्य वस्तु उत्पादन गर्छु। मैले स्थानीय कच्चा पदार्थलाई प्रयोग गरेर खाद्यान्न उत्पादन गर्छु भने रुपैडियाबाट आउने चिज जो छ, वस्तुहरू छ, त्यो मैले उत्पादन गरेको भन्दा लगभग आधा मूल्य सस्तोमा चाहिँ यहाँ आइपुग्छ। तर त्यसको ल्याबोरेटरी केही पनि हुँदैन।
एकपटक यो खाद्य गुणस्तर नियन्त्रण कार्यालयले यस्तै अन्तर्क्रिया एउटा कार्यक्रम राखेको थियो, म पनि त्यहाँ पुगेको थिएँ। त्यो अन्तर्क्रिया कार्यक्रम पनि हाम्रो केही कुराकानी भएको थियो। मैले के भने भनेपछि इन्डियाबाट आउने जो चिजहरू छ कमसेकम त्यो वस्तुलाई तपाईँहरू ल्याएर ल्याब टेस्ट गर्नुहोस् न, त्यो ठिक छ कि छैन। हाम्रोभन्दा त्यो राम्रो छ भनेपछि हामी त्यही तरिकाले जान्छौँ, होइन भने हामीलाई पेलेको पेले गर्ने। तर त्यताबाट आएको जस्तो खालको जस्तो चिज भए पनि त्यसलाई चाहिँ यहाँ उपभोक्ताले प्रयोग गरिरहेको छ होइन। उसले मास प्रडक्सन गर्छ, त्यहाँबाट पठाइदिन्छ र जुन चिज हाल्नुपर्ने त्यो हाल्दैन, केमिकलहरू बढी हालेर त्यसले टिकाउपन बनाइदिन्छ। हामीले स्थानीय कच्चा पदार्थ प्रयोग गरेर टिकाउपन त्यति त्यो लेभलको हामी दिन सक्दैनौँ, किनकि हामी केमिकल मिसाउँदैनौँ। एउटा त्यो समस्याहरू छ। यो एउटा सामान्य त्यो एउटा खाद्य उत्पादनतिर मात्र नभएर अन्य व्यवसायहरूलाई पनि त्यो समस्या छ। उद्यमीहरूलाई लघु कर्जा दिने साना उद्योगीहरूलाई भन्ने छ, तर त्यो पहुँचको आधारमा मात्रै लघु कर्जा पाउने त्यस्तो अवस्था भइरहेको छ। साना साना उद्योगीहरूले त्यहाँ गएर ब्याङ्कसँग कोअर्डिनेसन गर्दै गर्दा उनीहरूले तिनीहरूलाई छैन भनिदिन्छन् या त्यहाँ पनि छुट्टै खालको एउटा खेलोमेलो हुने गर्छ। त्यसैले उद्योगीहरूले लघु कर्जा जसले पाउनुपर्ने हो त्यसले पाइरहेको छैन होइन, यो खालको समस्याहरू छ। त्यस्तै अर्को जस्तै यो अनुदानका कुराहरू छ। सरकारले अब सफल उद्यमीहरू, राम्रो उद्यमीहरूले उद्यमी गरिरहेका त्यस्ता व्यक्तित्वहरूलाई के अरे अनुदान दिने जुन खालको एउटा बजेट छुट्याइरहेको हुन्छ, माथिबाट दिइरहेको हुन्छ, त्यो पनि कस्तो भइदियो भने राजनैतिक पहुँचका आधारमा त्यो पाउने, जसले पाउनुपर्छ त्यसले पाउन नसक्ने होइन, जसको पहुँच छ उसले उसको केही छैन। जस्तै एउटा गाई फर्म छ, भैँसी फर्म छ भने उसले दुईवटा गाई मात्र देखाइदियो भने उसले चाहिँ पाइहाल्ने, खालि फर्मको आधारमा, डकुमेन्टको आधारमा। प्रत्यक्ष आएर त्यसको के अरे के भन्छ अवलोकन नगरेर, त्यसको बारेमा रिसर्च नगरेर त्यो दिने खालका त्यस्ता खालकाहरू छन्। अन्य उद्यमीहरूमा पनि त्यस्तै छ। अब यहीँ पनि थुप्रै कस्तो छ भने यो हिजोको दिनमा यो नेपाल सरकारबाट सञ्चालित एउटा रिजम भन्ने एउटा कार्यक्रम थियो। रिजम भन्ने कार्यक्रमबाट थुप्रैले यहाँ अनुदान ल्याए, 50 लाख, 60 लाख, 1 करोडसम्म के अरे त्यहाँबाट बजेट ल्याए, डकुमेन्टको आधारमा मात्र बजेट ल्याए, तर त्यो ल्याएको बजेट उनीहरूले कहाँ प्रयोग गर्यो त्यो थाहा छैन, त्यो उत्पादन अहिलेसम्म भएको छैन। त्यस्ता खालका गतिविधिहरू पनि छन्। भनेपछि यो त्यो मैले एउटा उदाहरण मात्र दिएको, त्यस्तै थुप्रै छन् यहाँ होइन, थुप्रै क्षेत्रहरू छन्। त्यसैले अब यिनै समस्याहरूलाई मात्रै अलिकति हजुरहरूको लेभलबाट त्यो तहमा हजुरले दिने ठाउँमा निर्देशन दिने ठाउँमा निर्देशन दिएर अथवा त्यो खालको त्यस्तो खालको एउटा नीति नियमहरू बनाएर चुस्त दुस्त तरिकाले सरकारले छुट्याएको बजेट व्यवसायीसम्म पुग्ने, उद्यमीसम्म पुग्ने त्यो वातावरण चाहिँ सिर्जना गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
विशेष गरेर आज जुन हामी यहाँ भेला भएका छौँ, एउटा उद्योगीहरूको छलफल, उद्योगीहरूको समस्या के छन् भन्ने कुरा गर्ने हो भने त सायद मलाई लाग्छ यो समय पर्याप्त चाहिँ छैन। हामी दिनभरि पनि हाम्रा समस्याहरू भन्न सक्छौँ, तर विशेष गरेर अलिकति प्रमुख अतिथिज्यूले चाहिँ विशेष बुझ्न खोजेको कुराहरूलाई अझ सुरुमै भर्खरै नीति तथा कार्यक्रम भर्खरै गयो अस्ति जेठ 15 गते होइन, 15 दिन पनि भएको छैन। यो लघु घरेलु तथा साना उद्यमीलाई यो कार्यक्रम हामीले राखेका छौँ, यो नीति परिवर्तन गरेका छौँ, अझै के गर्नुपर्छ तपाईँले भनेको भए अझै बेस्ट हुन्थ्यो होला मैले देखेको कुरा चाहिँ। तैपनि हामीले हाम्रा समस्याहरू सबभन्दा पहिला नीतिमै समस्या छ, कार्यक्रमै छैनन्, लघु उद्यमीहरूको लागि कार्यक्रमै छैनन् भन्दा हुन्छ, त्यो नीतिमै समस्या देखिन्छ।
गिलास यहाँ त्यहाँ राखेको ट्रे उठाऊ कि सबैलाई यो गिलास तिनवटा त्यहाँ सबैले।
कतिपय नीति नै बन्दैनन्, नीति बनेका पनि कार्यान्वयन हुँदैनन्। यस कारणले गर्दा समस्या पहिल्यै नीतिमै आएको छ। अर्को कुरा, हामी उद्यमीहरूले उत्पादन गरेको नेपालको उत्पादन हाम्रै अभिभावकहरू भनौँ, हाम्रै आदरणीय अग्रज व्यक्तित्वहरूले भनौँ, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घले अहिलेसम्म त्यसलातिर ध्यानै गएको छैन। भन्न चाहिँ कुरा ठुल्ठुला हुन्छन्, भन्यो भने चाहिँ अहिले यहाँ कुरा फेरि अलि धेरै गरियो कि भन्ने पनि हुन्छन्। हाम्रो प्रदेश सरकारसँग, स्थानीय सरकारसँग हाम्रा उद्यमीहरूले उत्पादन गरेको ल मानौँ कोहलपुर नगरपालिकाले हामीले उत्पादन गरेको चिजको कहाँनिर खोजी भयो त? ल यहाँ कतिजना उद्यमीले, धन्नै हामी 500-700 जना उद्यमीहरू छौँ यहाँ, लघु घरेलु तथा साना उद्यमीहरू। यहाँ हामीले उत्पादन गरेको वस्तुको प्रवर्धन गर्नको लागि कोहलपुर नगरपालिकाले के के गर्यो भन्ने कुरा त अहिलेसम्म खोजी भएन नि त। अब नीति तथा कार्यक्रम प्रदेशको पर्सि 1 गते आउँदैछ, त्यहाँ के के समावेश भयो त, के के हुने हुन् त? हामीले पटक पटक यस्तो फोरममा राख्छौँ, टिपोट हुन्छ, त्यो कागज कन्टेनरमा गएर बस्छ। आज पनि त्यहीको लागि पनि नगरौँ, यो जाने टिपोट गर्ने कन्टेनरमा राख्ने नै हो भने काम छैन। तर हजुर जतिको व्यक्तित्व आइसकेपछि हामीले राखेको कुराहरूको समस्याको केही पर्सेन्ट समाधान हुन्छ भन्नेमा हामी अपेक्षित चाहिँ छौँ। यतिको उद्योगी केन्द्रको पनि हुनुहुन्छ, हाम्रो प्रदेशको नै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, हामी यहाँ पालिकाका पनि साथीहरू सबै छौँ, यहाँ पत्रकार साथीहरूको बिचमा छ। यस कारणले जुन समस्या छ त्यो सबभन्दा हेर्ने हो भने अहिले ब्याङ्किङका कुरा हेरौँ, उद्यमीहरूलाई अहिले गएको नीति तथा कार्यक्रममा यत्रो समस्या आएको देख्दा देख्दै आज 2 वर्ष कोभिडले थलियो उद्योगीहरू, 2 वर्ष आर्थिक मन्दीका कारण थलियो। यो खै त उद्यमीहरूका लागि आएको कार्यक्रम? ब्याङ्किङ सम्बन्धी केही नीति आयो त, केही बन्यो त? ब्याङ्कको ब्याजको हाम्रा उद्यमीहरूले सहुलियत किन नपाउने? बनेका नीतिहरू छन्, कुनै कुनै नीतिहरू यति राम्रो बनेका छन् नि, कृषिका लागि बनेको छन्, महिला उद्यमीका लागि बनेका छन्, व्यापारीका लागि बनेका छन्। ती नीति कहाँनिर कार्यान्वयन भयो त? ती कार्यान्वयन गराउनको लागि हजुरहरूकोले कतिको पहल गर्नुहुन्छ? अब पहल गर्नु पर्यो।
सबभन्दा ठुलो तपाईँको सक्रिय हुने भनेको स्थानीय सरकार हो क्या। स्थानीय सरकार अहिलेसम्म म चितवनबाट कोहलपुर आएँ, म 6-7 वर्ष भयो, स्थानीय सरकार तपाईँको कहिले पनि उद्योगमा आएर चाहिँ निगरानी गरेको छैन। अथवा स्थानीय सरकारले के गरिदिनु पर्थ्यो भने यहाँको चाहिँ तपाईँको मान्छेहरूले बेरोजगार को को छ जम्मा गरिदिने, त्यसपछि उद्योगहरूलाई ल हामीले यस्तो गर्नु पऱ्यो, तपाईँहरूलाई के गर्नु पऱ्यो भनेर चाहिँ अगाडि सर्दै त हामी सधैँ तयारी छौँ नि। तर मैले सबभन्दा कमजोर त तपाईँको ब्याङ्क त यसै पनि तपाईँको त्यो माफियाहरूको हातमा छ, न गभर्नर बोल्छ, न तपाईँको अर्थमन्त्रीले बोल्छ, न तपाईँको कसैले त्यो लगाम लाएर ब्याङ्कलाई लगाम लाउन सक्छ, सक्दै सक्दैन। किन सक्दैन? अब त्यो बाहिर बाहिर के छ त्यो कुरो थाहा नै छैन हामीलाई, होइन? तर अब के छ भने स्थानीय सरकार पनि हाम्रो सबभन्दा कमजोर देखाएको छु मैले। स्थानीय सरकार जहाँसुकैको मैले स्थानीय सरकारले निगरानी राख्दै राख्दैन। यो खै अब मैले त कोहलपुरमा आएर उद्योग चलाएको 4-5 वर्ष भइसक्यो, स्थानीय सरकार कहिले पनि मेरो उद्योगमा पसेको मैले अहिलेसम्म रेकर्ड पाएको छैन।
मधुर गएको थियो त्यहाँ पठाउनु, मधुर गएको थियो कि मधुर पौडेल
उद्योगसँग उत्पादित वस्तुहरूको गुणस्तरीय कुरामा विश्वसनीयता छैन धेरै कुराहरू। त्यो अनुगमनको पाटाहरू अहिले पालिका स्तरमा गइसकेपछि एकदम फितलो देखिएको छ हैन।
म हालिदिउँ त।
उद्योगले उत्पादन गर्ने विषयवस्तुहरू के सामग्रीहरूमा लेबल नभएका कुराहरू हैन, मूल्य सूची नभएका कुराहरू लगायतका धेरै कुराहरू चाहिँ समस्याको रूपमा देखेका छन्, जो कि मानवीय स्वास्थ्यसँग प्रत्यक्षमा जोडिएका छन्। तीप्रति हामीहरू चाहिँ त्यति संवेदनशील छैनौँ कि जस्तो मलाई लागिरहेको छ।
टाइटल
त्योप्रति पनि विशेष ध्यान दिने र त्यो खालका गतिविधि सक्रियता बढाउनका निम्ति सम्बन्धित निकाय र पालिका स्तरसम्म ती कुराहरू चाहिँ आयो भने तपाईँ हामी पनि उपभोक्ता हो, सबै एउटा विषयमा उद्योग चलाउँछौँ होला, अरू 99% कुरा फेरि हामी उपभोगी नै उपभोक्ता नै हो।
पठाइदिउँ। टाइटल नमिलेर पठाइदिएँ है। टाइटल मात्रै छानेर सबैको एउटै हुन्छ त्यो टाइटल। हाल्दैछु है।
त्यसले हामी हरेक कुरामा हामी सचेत हुनु जरुरी छ भन्ने मलाई लाग्दछ। त्यो विषयप्रति अब संसदीय समितिको क्षेत्र कति हो, के कुन किसिमका गतिविधि भइरहेका छन् र पालिका स्तरमै उपभोक्तासँग रिलेटेड काम गर्नका निम्ति पनि हामी पनि भोलिन्टियरमा गर्ने, हामीले पनि भोलिन्टियरमा कतिसम्म आवाज उठाउने, कतिसम्म अनुगमनको पाटोमा जाने होइन। अखाद्य वस्तुहरूको बिक्री वितरण एकदम व्यापक रूपमा भइरहेको छ। यो कोहलपुरमा पनि हामी नगरपालिकाको र हामीको सहकार्यमा हामी केही दिन हिँड्यौँ, म्याक्सिमम् के बोराका बोरा हिजो मात्रै खसालेको सर भन्छ, बोराका बोरा अखाद्य वस्तुहरू चाहिँ आएका छन् होइन।
सदस्य सदस्य हुन्छ।
त्यो अब लिएका छन्, नष्ट गर्ने समस्या छ, नष्ट गर्ने प्रक्रियाको समस्या छन्, के छन्, यो विज्ञको समस्या रहेछ पालिका स्तरमा पनि होइन।
अब यी उद्योगहरू नवीकरण गर्नलाई त्यो ब्याज र अनि त्यो जुन जरिमाना तिरेर नवीकरण हुनेवाला छैनन्। ती उद्योगहरूलाई नवीकरण गर्नको लागि ब्याज र जरिमाना छुट गराएर उद्योग नवीकरण गर्ने वातावरण केन्द्रबाटै त्यो ऐनमा संशोधन नगरी त्यो यहाँबाट हुने कुरा होइन। यसलाई सहजीकरण गरिदिनु हुन, पहल गरिदिनु हुन एउटा अनुरोध मैले गरेँ। ब्याज र जरिमाना मिना गरेर जति 5 वर्ष 6 वर्ष 7 वर्ष नवीकरण नगरेको जति वर्ष भएको भए नि ब्याज र जरिमाना मिना गरेर उद्योग नवीकरण गर्ने वातावरण मिलाइदिनु पर्यो नम्बर 1 मा। र नम्बर 2 मा यो मूल्य अभिवृद्धि कर भ्याटसँग सम्बन्धित छ। यो अहिले भ्याटमा दर्ता भएका व्यवसायीहरूलाई कस्तो बनाइदिएछ भने 1 करोडभन्दा भ्याटमा दर्ता भए पनि 1 करोडभन्दा कम कारोबार गर्ने व्यवसायीहरूको लागि जस्तो 30 लाखसम्मको 4000 तिरेर हुन्छ भने 30 लाखभन्दा माथि 99 लाखसम्म कारोबार गर्नेले त्यो कारोबार अङ्कको 1.5% तिर्न पर्ने अवस्था छ। त्यसरी तिर्दाखेरि 80 लाख 90 85 90 लाख रुपियाँ कारोबार गर्नेले भन्दा 1 करोड माथि भ्याटमा दर्ता भएर 1 करोडभन्दा माथि कारोबार गर्नेलाई धेरै सजिलो छ। 1 करोडभन्दा माथि कारोबार अङ्क पुग्यो भने ऊ 15-20 हजार तिरेर उम्किन्छ। तर 90 लाख रुपियाँको 90 लाखको कारोबार भयो भने 30 लाखको उसले 4000 तिर्यो र बाँकी 60 लाखको 1.5% गर्दाखेरि उसले 1 लाखभन्दा बढी कर तिर्नुपर्ने अवस्था छ। यो कि त यो साना उद्योगी 1 करोडभन्दा कम गर्नेले भ्याटमा कारोबारै नगर भनिदिनु पर्यो, होइन भने भ्याटमा दर्ता भइसकेपछि जति भए पनि त्यो 1 करोडभन्दा माथि न तल भ्याटमा दर्ता भएपछि उसले अडिट गराएर विवरण पेस गर्छ भने त्यो त्यही अनुसारकै 1 करोडभन्दा माथिकै व्यवसायीहरूले जे जुन हिसाबले तिर्नुहुन्छ त्यही हिसाबले तिर्ने खालको यो ऐन संशोधन गरेर हुन्छ कि के गरेर हुन्छ, यसलाई मिलाइदिनु हुन पनि मैले एउटा अनुरोध गरेँ होइन।
मलाई भन्ने म 2048 सालबाटै म उद्यमी भएको हो। 48 सालबाट अहिलेसम्म म उद्यमीकै रूपमा निरन्तरता छु र धेरै कुरो चाहिँ नि धेरै छलफलहरू, धेरै बहसहरू, धेरै सबै सबै गरिएको छ। अब यहाँ हुँदैन कसैले नि भन्नु न, हुने चाहिँ केही पनि छैन। त्यसकारण हामी धेरै समय यो सबभन्दा पहिले त चाहिँ नि सरकारकै नीति छ, स्पष्ट छैन। उद्यमीहरूलाई हेर्ने दृष्टिकोणै सरकारको केही छैन। अब मान्यज्यूले भन्नुभयो र हामीले चाहिँ के उद्यमीलाई कसरी प्रवर्धन गर्न सक्छौँ र उद्योग कसरी विकास गर्न सक्छौँ, उद्योग के समस्या छ भनेर चाहिँ नि उहाँले कुरो राख्नुभयो। त्यही नीति सरकारको भइदिने हो भने त हामीलाई त भइहाल्थ्यो नि। हामी त के भने सौतानी आमाको छोराहरू चाहिँ नि भइरहेका छौँ। त्यस कारण यो सरकारकै नीतिमा चाहिँ परिवर्तन गर्नुपर्छ। अब यो उद्योग नीति आउनु कति वर्ष भइसक्यो, अझै सरकारको यसको उद्योग नीति छैन, स्पष्ट छैन। यसलाई यो गर्ने, यसलाई यो गर्ने भनेर चाहिँ नि नीति छ। सोलो डोलो चाहिँ एउटैमा चाहिँ नीति राखिदिएको छ। हामी यहाँ धेरै चाहिँ अहिले चाहिँ नि अब ठुलो उद्यमीहरू त चाहिँ उसले चाहिँ पढेर आएको हुन्छ, उसले सिकेर आएको हुन्छ, ट्रेनिङ गरेर आएको हुन्छ, त्यो सबै तालिम गरेर आएर मात्रै यहाँ उद्योग सञ्चालन गरेको हुन्छ, त्यति आउनु। हामी सानो उद्यमी त भर्खर हामी यहाँ चाहिँ नि हुर्क्यौँ, हुर्किसकेपछि ल उद्योग गर्ने भने उद्योगमा चाहिँ हामी त्यत्तिकै चाहिँ नि हामी सुरुवात गऱ्यौँ। सुरुवात गर्दा गर्दै हामीमा चाहिँ कुनै पनि अब ज्ञान हुँदैन। ज्ञान नहुँदाखेरि उसले ठुलो नीति र सानो नीतिमा गर्दाखेरि यो फरक परेर हामी चाहिँ नि त्यो चाहिँ केही उद्योग हामी यो फस्टाउन चाहिँ यो चाहिँ सकेको छैन। र अब अर्को कुरो चाहिँ नि यो उद्योगहरूमा चाहिँ नि यो बजेटकै पनि नि राज्यको बजेटको पनि अभाव छ। तपाईँलाई सबैभन्दा थोरै बजेट छुट्याएको भनेको चाहिँ नि मन्त्रालयहरूमा यही उद्योगमा छुट्याएको होला, अरू मन्त्रालयमा यसैमा छुट्याएको होला। र यो उद्योगहरूलाई चाहिँ यो विकास गर्ने भनेर यसलाई प्रवर्धन गर्ने भनेर यसको चाहिँ यो बजेटकै चाहिँ यहाँ केही पनि हुँदैन। अब समितिसित कुरा गुनासो राख्यौँ, उहाँले त चाहिँ नि सरकारलाई निर्देशन दिन सक्नुहुन्छ उहाँको पावरको हिसाबले भन्ने भने, तर त्यो सरकारले कति सुन्छ भन्ने कुरा हो कि सरकारले उहाँले दिनुहुन्छ ल यो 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 नीति परिवर्तन गर्नु पऱ्यो, ल यो सरकार यो तपाईँले गर्नुहोस् भनेर भन्नुहुन्छ। तर उहाँले सरकारले त्यो चाहिँ नि उही अस्ति मधुले भन्छ रद्दी टोकेर लाएर उहाँहरूले चाहिँ त्यो सरकारले हालिदिन्छ, उहाँले लिएर गएका सुझावहरू रद्दी टोकेर लिएर हालिदिन्छ। उहाँ गरेको मेहनत यत्रो खेर यो घाम खाइ खाइ ल खेर जान्छ। त्यस कारण चाहिँ यसलाई चाहिँ अब कसरी चाहिँ गर्ने, कसरी तयारी गर्ने, उहाँ तपाईँले अलिकति चाहिँ अलिकति लडाइँ यहाँ लड्नै पर्छ, नलडिकन चाहिँ यो चाहिँ तपाईँहरूले अब यो उद्योगिक समस्या चाहिँ गर्न सक्नुहुन्न। तपाईँहरू हाम्रो संरक्षण हो, एउटा समिति हो, संरक्षण गर्नुहुन्छ, तर सरकारले हामीलाई संरक्षण गरिरहेको छैन। कुनै हामीलाई चाहिँ उद्योग सम्बन्धी कुनै चाहिँ र आफ्नो स्पष्ट नीतिहरू ल्याएको छैन, त्यसलाई सुविधा दिने केही दिएको छैन। अरूलाई सुविधा दिन्छ, ल उद्योगको अहिले के सुविधा छ त नि। अहिले बजेट छुट्याएको भन्ने हो भने चाहिँ नि अब उद्योगीहरूलाई चाहिँ नि तपाईँहरूले हेर्नु होला, बजेटमै हेर्नु होला कति बजेट छुट्टिएको छ छैन। अब अहिले पनि उहिले नीति तथा कार्यक्रममा पनि खासै नयाँ नीति कार्यक्रमहरू उद्योगको लागि चाहिँ नि मैले आएको चाहिँ नि मैले यो देखेको छैन। त्यस कारण चाहिँ नि अलिकति तपाईँहरू चाहिँ नि समिति पनि अलिक सरकारसित लडेर चाहिँ नि अलिक आफूमा चाहिँ भएका चाहिँ नीतिहरू तपाईँ लागेको कुराहरू लिएर गएर चाहिँ अलिक लडेर चाहिँ तिनीहरूलाई चाहिँ अलिकति यो उद्यमीहरूलाई चाहिँ नि केही राहत दिने चाहिँ नि यो चाहिँ काम गर्दाखेरि गर्नुपर्छ भन्ने मलाई लागेको छ।
अब यो उद्योग सञ्चालनमा चाहिँ देखिएका समस्याहरूमा हेर्दाखेरि चाहिँ पहिलो कुरा त यो कृषकहरूमा हामीले देखेको कस्तो छ भने अहिले कतिपय कृषि फर्महरू जसले सञ्चालन गर्छु भन्नुहुन्छ उहाँहरू लिजमा जग्गा लिनुहुन्छ, कृषि फर्म गर्नुहुन्छ होइन, तर उहाँहरूले ब्याङ्कबाट लोन लिनु पर्यो भने त्यो फर्मको कुनै भ्यालु हुँदैन। यदि त्यो फर्मको महत्त्व गरेर त्यो फर्मका आधारमा यदि उहाँहरूले गरिरहनु भएको छ भने त्यसको भ्यालुएसन चाहिँ राज्यले गर्नुपर्छ, यो नीति चाहिँ ल्याउनुपर्छ भन्ने लाग्छ एउटा। अर्को चाहिँ यो अहिले धेरैजसो कृषिसँग सम्बन्धित र खाद्यसँग सम्बन्धित उद्योगहरू नेपालको सन्दर्भमा हेर्दाखेरि चाहिँ यो खाद्य ऐन 2023 चाहिँ धेरै पुरानो छ। हेर्नुहोस्, यसले केही पनि क्लियर गरेको छैन, यो संशोधन हुनुपर्छ र त्यसका आधारमा बनेका निर्देशिकाहरू चाहिँ फेरि त्यही खाद्य ऐनसँग बाजियो भनेर अनि त्यो फेरि निष्क्रिय भएर बसेका छन् कि।
धेरै 23 महिना त धेरै
र नीतिको के निर्देशिका कस्तो लिएर आएको छ भने तपाईँ हामीले चाहिँ त्यो उद्योग चलाउन सक्दैनौँ। एउटा युरोपमा का उपभोक्ताले लाई आधार मानेर चलेका उद्योगहरू अनुसारको निर्देशिका ल्याएको छ। त्यसकारण चाहिँ यहाँको वातावरण अनुसार, यहाँका उपभोक्ताका आधारमा र यहाँका उद्योगीहरूलाई प्रबन्धन गर्ने किसिमले चाहिँ यस्ता ऐनहरू चाहिँ आउनुपर्छ भन्ने लाग्छ। किन भन्दा यो चाहिँ कस्तो छ भने ठुल्ठुला उद्योगीहरू माथि बस्छन् अनि उनीहरूले निर्देशिका बनाउँछन् र उनीहरूले आफू अनुकूलको निर्देशिका बनाउँछन्, अनि हामी साना उद्योगीहरूको पहुँच पुग्दैन। त्यसकारण चाहिँ यस्ता नीति निर्देशिकाहरू बन्ने कुराहरूमा ऐनमा चाहिँ यी साना उद्योगीहरूको पनि त्यहाँ पहुँच हुनुपर्छ र तिनीहरूको पनि प्रतिनिधित्व गराउन सकियो र त्यसरी गराइयो भने जहाँसम्म लाग्छ उद्योगहरू सञ्चालन हुन सक्छन्।
म शर्मिला खत्री मेरो नाम, कोहलपुरी 2 मा चाहिँ मेरो घर पर्छ र पेसाले चाहिँ म ब्युटिसियन हो। गत 20 वर्षदेखि अगाडि म कोहलपुरको पहिलो ब्युटिसियन पनि हो र अहिले म घर सौन्दर्य कला हाम्रो पेसासँग रिलेटेड सौन्दर्य कला व्यवसाय सङ्घको केन्द्रीय उपाध्यक्ष पनि हो। यस नाताले मैले माननीयज्यू बर्दिया भएको नाताले मैले बर्दियातिर म गइरहेको छु। प्रायः जसो हाम्रो त्यहाँ हुनुहुन्छ थुप्रै ब्युटिसियनहरू र मैले पनि यस्तै कुरा राख्न खोजेको। अहिले मैले भर्खरै यस्तै यस्तै खालको कार्यक्रम गरिसकेँ। आज 2 दिन 27 गते समापन गरेको 10 दिने कार्यक्रम थियो। यो कार्यक्रम गर्दा मलाई एकदमै गाह्रो भयो। 6 महिनादेखि म लबिङमा लाग्दा लाग्दा कोहलपुर नगरपालिकाबाट थोरै बजेट लिएर नयाँ उत्पादनलाई नहेरेर लक्षित वर्गको जो हुन् उहाँहरूलाई नहेरेर मैले चाहिँ गरिराखेको उद्योगहरूलाई माथि उठाउँ न त, अब त उठाउनतिर जाने हो नि त।
गणौला मल उत्पादन हुनसक्छ। अब गणौला मल उत्पादन गर्न ल यसपटक राज्यले गणौला मल उत्पादन गर्न दिने र कृषिमा चाहिने लगानी गर्ने कहिले नीति ल्याएछ? एउटालाई 2000, एउटालाई 4000, एउटालाई 5000 कनिका छर्ने अनि त्यसपछि देश विकास हुन्छ? हुँदैन। अब अर्को कुरा मान्यज्यूलाई कतिको थाहा छ, दुगड जस्ता ठुला व्यापारीहरूले तपाईँको यो डिएपी सिएपी मल के के ल्याउँछ, त्यो मल माटो हो कि मल हो कसले हेरेर, हजुरहरूले हेरेर त्यसलाई फिल्टर गर्नुभएको छ? कहिले हेर्नुभएको छ? त्यो भित्र पसेर कहिले तपाईँले गएर ओहो यो चाहिने मल माटो रहेछ ड्याट भनेर कहिले भन्नुभएको छ? छैन। तपाईँहरू दुगड अथवा चाहिँ हुलासको फ्याक्ट्रीभित्र मिलभित्र कहिले जानुभएको छ? छैन। अर्को कुरो अब यहाँ साना उद्योग घरेलु उद्योग भन्छ नि, कतिवटा उद्योग थिए नेपालमा र कोभिड पछि कति बन्द भए, किन बन्द भए, कारण के हो? र त्यो बन्द भएका मान्छेहरू जति पनि युवा शक्ति जसले गर्थ्यो ती कहाँ गए? कि रुस गए मरे, कि कुवेत गए आगो लाएर घरमा आगो लाएर मरे दुबई गएर। तिनीहरू किन गए त? त्यसको फाइन्ड आउट खै? अहिले मान्यज्यूले भने जस्तै अब त्यो लिएर गएर रद्दी टोकरीमा फाल्ने बाहेक केही विकल्प छैन, किनभने हाम्रो पोलिसी नै छैन। खै पोलिसी? तपाईँलाई 5000 दियो, मान्यज्यू जान बोल्नु मलाई त चाहियो भनेपछि 2000 दियो, 2000 उसलाई दियो, 2000 उसलाई दियो, अनि त्यो 2000 काम के गर्ने? एउटा त्यो के अरे गैँडाकोटमा एउटा सहकारी रहेछ, त्यहाँ पहिला 1 रुपियाँबाट सुरु भएको रहेछ,
सिगो।
त्यो अहिले अरबपति भइसक्यो। तर उसको एउटा सिस्टम के रहेछ भने मलाई 5 लाख चाहियो भने उसले 5 लाख दिन्छ ग्यारेन्टी साथ। उसले 5 लाख चाहियो भने जस्तो यहाँ हाम्रो सहकारीहरूले के गर्छ भने 5 लाखमा 2 लाख दिन्छ। त्यो 2 लाख के गर्छौँ हामीले भनेदेखि जुन काम गर्नु खोजेको त 5 लाख हो, अब 3 लाख त पुगेन, यो पुगेन भने चाहिँ त्यसलाई ऋण तिर्यो, त्यसलाई ऋण तिर्यो, त्यसलाई ऋण तिर्यो, त्यो पैसा सकियो। फेरि उसले अर्को ठाउँबाट लिने भयो, 15 ठाउँबाट ऋण लिने भयो, त्यो आफै चेपिएर न के अरे उद्योग भयो न मान्छे बच्यो, ऊ गयो विदेशै गयो। अनि राज्यको यस्तो नीति छ।
यहाँ राखेका कुराहरू त्यहाँ गएर कार्यान्वयन पक्षमा कति जान्छ त्यो चाहिँ सभापतिज्यूले चाहिँ त्यसलाई चाहिँ एका राख्नु होला। सबैभन्दा महत्त्वपूर्ण कुरा आजको त्यही नै हो। अहिले उठेका कुराहरू यति महत्त्वपूर्ण कुरा उठेका छन्। हामीहरू दुवै पक्ष छौँ यहाँ। हामी उत्पादन गर्ने, वस्तु उत्पादन गर्ने उत्पादकहरू र उपभोग गर्ने उपभोक्ताका तपाईँहरू प्रतिनिधिहरू, र त्यो सँगसँगै हामी पनि उपभोक्ता हौँ, तपाईँहरूकै एउटा सदस्य हामी पनि हौँ। यो दुईवटा पक्षहरू यहाँ उपस्थित छौँ र यसको हक हित र अधिकारका कुराहरू सुनिश्चित हुने खालको चाहिँ नीति निर्माण चाहिँ सरकार पक्षले गर्नुपर्छ भन्ने कुराहरू छ। साना उद्योग तथा घरेलु तथा सानो उद्योगको चाहिँ स्पष्ट नीति अहिले पनि छैन। हामीलाई कहाँ राखिएको छ भने ठुला ठुला उद्योगीहरूको टोकरीमा हामीलाई पनि लगेर राखिएको छ। हामी त ठुला उद्योगीहरूको टोकरीमा पर्ने होइन नि त। हामी एउटा सानो कोलम चाहिँ छ, त्यसमा चाहिँ डिफाइन भएको छैन। त्यस कारण हाम्रो छुट्टै हुनुपर्छ भन्ने एउटा चाहिँ त्यो कुराहरू यदि सकिन्छ भने त्यसलाई चाहिँ कोड गर्नु होला। अर्को कुराहरू सक्ने हो चाहने हो भने सकिन्छ। अहिले भर्खरै मात्रै मन्त्री परिषद स्तरीय एउटा निर्णय के भएको छ भने नेपालमा विदेशबाट मह चाहिँ आयात चाहिँ रोकिएको छ। सुन्नु भएको छ नि सबैजनाले, मह बाहिरबाट ल्याउन पाइँदैन, चोरेर ल्याउने कुरा छुट्टै कुरा, नीतिगत रूपमा भन्सार तिरेर पनि मह बाहिरबाट ल्याउन पाइँदैन।
यहीँ उत्पादन भएको महले चाहिँ नेपालका उपभोक्तालाई पुरा गर्न सकिन्छ भन्ने जुन प्रक्षेपण भएको छ त्यो अनुसार मह रोकिएको छ। स्वदेशी मह मात्रै अहिले प्रयोग गर्न चाहिँ हामीले पाउने भएका छौँ। यदि यो अघि नै भनेको भन्सार चोरी छोरी कहाँ 2 रुपियाँ 4 रुपियाँ यताउता त्यो भएन भने चाहिँ हामी त्यो मामलामा चाहिँ सुरक्षित छौँ। यदि।
तपाईँहरूको संरक्षण भएन त्यो पक्कै हो। संरक्षण नभएको कारण के हो भने तपाईँहरूकै कारणले हो, अरूको कारणले होइन, तपाईँहरूकै कारणले। मैले अघि नै सुरुमै भने एक रूप त तपाईँहरूमा छैन, तपाईँहरूमा एक ढिक्का भएर बोल्ने बानी छैन। यो हाम्रो नेपालीको बानी हो, यो यहाँको मात्रै, यो कोहलपुरको मात्रै होइन, देशैभरिको यही बानी छ। साना तथा घरेलु उद्योग महासङ्घले तपाईँको त्यहाँ सजेसन धेरै माग्यो, मन्त्रालयमा दिँदैन, दियो, त्यहाँ चाहिँ तछाड मछाड गर्छ। अनि उद्योग वाणिज्य महासङ्घले दियो, अर्को कुरा गर्छ। अब मैले यहाँ देखेको कुरा जसो अहिले चाहिँ ब्याङ्किङको कुरा आयो, तपाईँहरू ब्याङ्कको ब्याज दरको बारेमा त एक रूपले ल्याउन सक्नु भएन व्यवसायीहरूले। केन्द्रीकृत रूपमा मैले कुरा गरेँ, सङ्घीय तहको कुरा गरेँ होइन। ब्याङ्क कहिले पनि घाटा गएन, अनि ब्याङ्कसँग ऋण लिएर काम गर्ने तपाईँहरू जहिले पनि घाटा, त्यो तपाईँहरूले कहिले सोध्नुभयो ब्याङ्क किन घाटामा गयो, कहिले घाटा गएको छ? ल तपाईँहरूले भन्नुहोस् न। ब्याङ्क कहिले पनि घाटा गएन, सहकार कहिले पनि घाटा भएन, उल्टो चाहिँ सहकारलाई डुबाएर ती सञ्चालकले खाएर तपाईँ हाम्रो सबै पैसा खाएर हिँडेको छ। अहिले त कता कोही झेलखाना छ, कोही चाहिँ बेलायतमा छ, कोही अमेरिकामा छ। अनि हामीले के गर्न सकेका छौँ? हामीले मरिमेटेर चाहिँ दुई चार पैसा यसो कमाइ गरेर गरेको, उहाँ भाइले भन्दै हुनुहुन्थ्यो अघि। कुरा के निर भयो भने हामीले तपाईँहरूले उत्पादन गर्नुहुन्छ, तपाईँहरूले कहिले त्यो अब अहिलेको स्थानीय सरकार सञ्चालन ऐनको पहिलेको थियो, अहिलेको नयाँ ऐनले के भन्छ भने ब्रान्डिङ गर्न पाइन्छ, नगरपालिका आफैले त्यसको ओनरसिप लिन पाइन्छ। तर हामीले नगरपालिकालाई कहिल्यै भन्न गएन तपाईँहरू सामूहिक रूपमा हामी उद्यमीहरू हो, हाम्रो चाहिँ यो ब्रान्डिङ गर्नु पर्यो। तपाईँहरूले भन्सारको किन डर? तपाईँहरूलाई भन्सार उता इन्डियाको जुन माल छ त्यही माल वस्तुसँग तपाईँ कम्पिटिसन गर्न जानुहोस् न, उनीहरूको मूल्यमा तपाईँ दिनुहोस् त, त्यो माल यहाँ आउँदै आउँदैन हो। त्यसमा चाहिँ एउटा कुरा के छ, तस्कर गरेर आएको कुरा हुन्छ। तस्कर गरेर आएको छ भने तस्कर गरेर आएको कुराहरूलाई तपाईँले चाहिँ यहाँ तपाईँ आफैले चाहिँ व्यवसायी साथीहरूलाई तस्कर गरेर आएको सामान चाहिँ बेच्नु पाइँदैन भने तपाईँहरू भन्नुहोस् न, तपाईँहरू भन्नुहुन्न। त्यही तस्कर गरेर आएको तपाईँ सामान किन्नु पनि हुन्छ। अनि तस्कर गरेर आएको सामान त स्वाभाविक र सस्तै हुन्छ, किनभने राज्यलाई कर तिर्नु पऱ्यो नि, त्यसलाई भाडा भरोटमा चाहिँ छुट पाइयो, सबै कुरामा छुट छ। एक दुईजना यसो त्यहाँ सशस्त्र प्रहरीलाई पैसा दिएपछि पुगिहाल्यो। अब कुरा के हो भने तपाईँहरूले चाहिँ दुई तिनवटा मैले संक्षिप्त सुझाव मात्र दिन्छु। लघु वित्तको कर्जाको कुरा, माइक्रो फाइनेन्सका कुराहरू यताउता तपाईँहरू आफैले चाहिँ सञ्चालन गर्न सक्नुहुन्छ। म त भन्छु तपाईँहरू आफै चाहिँ यत्रो तपाईँहरू समूह छ, एउटा कोहलपुर नगर होइन उद्योग सङ्घ छ तपाईँहरूको, साना उद्योग सङ्घ, तपाईँहरू आफै मिलेर एउटा माइक्रो फाइनेन्सै खोल्नुहोस्। त्यसले चाहिँ तपाईँको चाहिँ आफ्नो साथीहरूलाई मात्रै सीमित गरेर यही संस्था मार्फतै गर्नुहोस्। यो संस्था त भाग्दैन, हेमजी भाग्नु होला तर यो संस्था त भाग्दैन, यो संस्था मार्फत गर्नुहोस्।
योभन्दा पहिला पनि संसदीय समितिहरू हुन्थे। समितिमा लगभग अहिले 25 जना मान्यज्यूहरू छन्। योभन्दा पहिलाका त झन् ठुला ठुला समितिहरू पनि थिए, हैन, मान्यज्यूहरू बढी हुँदाखेरि, तर त्यसको खासमा प्रभावकारिता देखिएन। कानुन बनाउने कुरामा समितिले छलफल गर्ने, ऐन कानुनहरू ल्याउने त्यो एउटा छुट्टै पाटो, त्योसँग जनताको प्रत्यक्ष सरोकार छैन, उद्योगी व्यवसायीहरूको प्रत्यक्ष सरोकार छैन, आम उपभोक्ताको त्योसँग प्रत्यक्ष सरोकार भएन त्यो ऐन कानुनसँग। त्यो हिसाबले हाम्रो देशभित्रका उद्योगी व्यवसायीहरूको समस्या के छ त? पहिलो कुरा त्यो बुझ्नलाई उद्योगी व्यवसायीहरूको समस्याको साथसाथै उपभोक्ताहरू के के कस्तो समस्यामा परिरहेछन्, हैन, दैनिक उपभोग्य वस्तुहरूमा के कस्तो समस्या छ, दोस्रो कुरा। तेस्रो कुरा, वास्तवमा बोर्डरकै कारणले गर्दा, सीमा नाकाकै कारणले गर्दा हामी कहाँ भएका व्यवसायहरू, हामी कहाँ भएका उद्योगहरू झन् खस्किँदो अवस्थामा छन् कि भनेर त्यो हेर्ने। अर्को, मैले यो संसदीय समिति मार्फत के गर्न सक्छु? अब सबै कुरा भोलि नै म परिवर्तन गरिदिन्छु, सबै कुराहरू बदलिदिन्छु भन्ने छैन।
र समितिको जुन काम कर्तव्य छ, अधिकार छ, हजुरहरूको कुरा सदनदेखि लिएर समितिसम्म मैले उठाइदिनु पर्ने, सम्बन्धित सरकारलाई निर्देशन गरिदिने, मन्त्रालयलाई निर्देशन गर्ने, मन्त्री र सांसदहरू के भन्छ सचिवहरूलाई बोलाएर छलफल गराउने र यहाँ यस्तो समस्या देखा परेको छ, यसलाई यसरी समाधान गर है भन्ने एउटा समितिको आफ्नो कर्तव्य हो, जिम्मेवारी हो। त्यो चाहिँ काम म गर्न सक्छु। त्यो हिसाबले हजुरसँग यसो छलफल गरेर केही कुराहरू मैले अलिकति बुझ्न पनि पाएँ, हजुरहरूले अलिकति बुझाउन पाएँ भने जुन समय सान्दर्भिक छ, ऐन कानुन सम्मत छ, ती कुराहरूमा हामी गर्यौँ। एउटा अर्को ऐन कानुनहरूमा पनि केही समस्या छ कि केही त्रुटिहरू छ, केही सच्याउनु पर्ने छ। अहिले त धेरै यस्ता ऐन कानुनहरू छन् कि उद्योगिक व्यवसायहरू त्यो क्राइटेरिया नै पुरा गर्न सकिराख्नु भएको छैन, उद्योग व्यवसाय नै छोडेर चाहिँ पलायन हुने स्थिति छ भने त्यसमा पनि केही एकीकृत कानुन बनाउन सकिन्छ कि, केही सहजता ल्याउन सकिन्छ कि, केही परिवर्तन ल्याउन सकिन्छ कि, यो पनि एउटा संसदीय समितिकै जिम्मेवारी हो, उसकै यो अधिकार क्षेत्रभित्र पर्दछ। त्यो हिसाबले त्यसमा पनि म सहयोग जे जति हुन्छ गर्न सक्छु। अर्को कुरा यो सबै त भयो एउटा व्यवसायको कुरा, एउटा ऐन कानुनको कुरा। योभन्दा पनि हाम्रा उद्योगी व्यवसायीहरू के कारणले गर्दा यति निराश छन् त अहिले? उहाँहरूमा जबसम्म खुसी आउँदैन, मनभित्रैबाट काम गर्ने मनसाय हुँदैन, एउटा त्यस्तो किसिमको वातावरण बन्दैन, तबसम्म जतिसुकै भए पनि काम चाहिँ अगाडि बढ्न सक्दैन। त्यो किन भइरहेको छैन पनि एकदम धेरै ठुलो ग्याप रहेको छ। यहाँबाट नेताहरू जितेर गए, संसद पुगे, काठमाडौँमै सीमित भए, कोही प्रदेशमा सीमित भए, पालिका अध्यक्षज्यूलाई त फुर्सदै हुँदैन, भेट्ने कुरा परै जाओस्, उहाँलाई त झन् फुर्सद हुँदैन भने सबैजना आफ्नोमा व्यस्त भए। तर यहाँ उद्योगी व्यवसायीहरू झन् उहाँहरू बिचरा हर एक परिस्थितिमा चाहिँ धराशायी अवस्थामा हुने परिस्थिति आयो भने कम्तीमा हामीहरू यसरी बस्दाखेरि एक अर्काको कुरा आदान प्रदान हुँदाखेरि मनमा अलिकति उत्साह आउँछ, जोस आउँछ, जाँगर आउँछ, होइन राज्य छ, देश छ, होइन अभिभावक छ, हामीहरूको पनि केही कुरा सुनवाई हुन्छ भन्ने एउटा महसुस हुनु सबभन्दा ठुलो कुरा मलाई लागिरहेको छ। त्यो हिसाबले यो तिन चारवटा कुरालाई म बुझेर खासमा हजुरहरू समक्ष चाहिँ आइपुगेको हो। यी सुझावहरूलाई मैले के गर्नुपर्ने हो, मैले मेरो लागि दुई तिनवटा प्लेटफर्म छ। एउटा सदनमा छ, मैले सदनमा तपाईँको कुरा राख्न सक्छु, हामी सबैको यो आफ्नै गाउँको हो, हाम्रै गाउँको कुरा हो, यो बाहिरको होइन, सदनमा राख्न सक्छु। अर्को समितिमा यो कुराहरूलाई प्रवेश गराउन सक्छु, होइन। यसमा तपाईँहरूलाई पनि यसो निवेदन गयो भने बोलाउन पनि सक्छु तपाईँहरूलाई पनि त्यो छलफलको निम्ति। तेस्रो सरकारलाई निर्देशन दिन सक्छु र पर्सनल रूपमा गएर अनुरोध पनि गर्न सक्छु, होइन। यो तिनटै प्लेटफर्ममा मबाट हुने जति कुराहरू राख्नुपर्ने, अनुरोध गर्नुपर्ने, झगडा गर्नुपर्ने, बहस गर्नुपर्ने, त्यो सबै गर्ने नै छु। सायद मलाई लाग्छ अब मेरो त्यति एट्याचमेन्ट तपाईँहरूसँग नभएको नाताले हुनसक्छ, हामी फेसबुकमा पनि जोइन छैनौँ होला, नत्र भने सदनमा मैले बोलेका कुराहरू, उद्योगी व्यवसायी साथीहरूको विषयमा समितिमा पनि गरेका निर्णयहरू, उपभोक्ताको विषयमा आजसम्म समितिले गरेका निर्णयहरू, होइन, योभन्दा दसौँ वर्ष बितिसक्दा पनि नभएका कामहरू यो वर्ष भएको छ कि छैन भाइ, तपाईँ साथी हुनुहुन्छ भने त्यो कुराहरू म गरि नै रहेछु र तपाईँहरूको यो प्रेरणाले झन् यो गर्नलाई मलाई प्रोत्साहित गर्छ। एउटा अर्को कुरा उहाँ दाइले एकदम एग्रेसिभ भएर भन्नुभयो, यसरी डुल्नुभन्दा ठुला ठुलामा जानुपर्छ। तपाईँ कहाँ आउनुभन्दा पहिला तपाईँ हेर्नुहोस्, वैशाखको लगभग 10 गतेको आसपासमा हो, नै 7 गतेको कुरा हो है, वैशाख 7 गते मैले दुग्गड र तपाईँले भनेको सेमेन्टी फ्याक्ट्री, स्टिल फ्याक्ट्रीमा गएकै हो र त्यहाँ पुगिसकेपछि धेरै ठुलो हङ्गामा भएकै हो। यो टेलिभिजनदेखि लिएर अनलाइनसम्म यो कुरा एकदम होइन अब जो कसै कसैलाई थाहा होला, यो भएकै हो। तर त्यहाँबाट निस्किँदाखेरि मैले के जवाब पाएको छु थाहा छ? त्यही दुग्गडमा अहिलेसम्म यहाँ एमाले पार्टीको नेता केपी शर्मा ओलीदेखि लिएर विद्या भण्डारीसम्म कसैले खुट्टा टेक्न सकेको छैन, तपाईँ कसरी आउनुभयो? मैले त्यही तपाईँले स्टिल फ्याक्ट्रीको कुरा गर्नुहुन्छ, त्यहाँ के भन्नुभएको छ, शेरबहादुर देउवादेखि लिएर यहाँसम्म काङ्ग्रेसका ती ठुला दिग्गज नेताहरू यहाँ आउन सक्नु भएको थिएन। अनि ती काङ्ग्रेस र ती एमालेलाई बनाएको कसले हो त? मलाई जवाब दिनुहोस् त तपाईँहरू। त्यो दुग्गड कसको इसारामा चलिरहेको छ अहिले? त्यो दुग्गडले कसलाई, कुन पार्टीलाई पालन पोषण गरिरहेछ अहिले? अनि तपाईँहरूले भयभरको कुरा मसँग माग्ने, भोट दिने बेलामा त्यही काङ्ग्रेस र एमालेलाई दिने, हाम्रो प्रवृत्ति कस्तो हो त?
तिनीहरूसँग हामीले बसालेर यसरी सवाल जवाब किन गर्न सकिरहेछौँ? यही ठाउँबाट तपाईँको एमालेबाट जितेर गएको छन् मान्यज्यू, उहाँसँग बसालेर तपाईँ गर्नु न, दुग्गडमा यसरी किन भइरहेको छ, यसरी अनियमितता किन भइरहेछ? मैले त्यो काम गर्दाखेरि तपाईँलाई थाहा छ धेरै हाई कमानबाट मलाई त्यहाँ रोक्ने काम भयो, मलाई तर्साउने कामसम्म भयो। उतिखेर तपाईँहरूको सपोर्ट चाहिँदैन? यहाँ भन्न बेलामा त कति आसान छ, कति सजिलो छ। तपाईँहरूले जसलाई पाउनुहुन्छ त्यसलाई त जे पनि कुरा भन्दा पनि केही फरक छैन, भन्नु पनि पर्छ, हामीले सुन्नु पनि पर्छ। त्यो एउटा मेरो जिम्मेवारी हो, मेरो राइट हो, त्यसमा तपाईँले जे भन्दा पनि मैले सुन्नै पर्छ। हेर्नु, तर हामीले के गरिरहेछौँ, हामीले कुन जिम्मेवारी निभाइरहेका छौँ त्यो पनि हामीले बुझिदिनुपर्छ, त्यसलाई पनि हामीले यसो मनन गरिदिनुपर्छ र हामीले गर्ने 5 वर्षमा एकचोटि गर्ने कामलाई पनि कार्यान्वयनमा ल्याइदिनुपर्छ। हामी अहिले भनिरहेछौँ नि सरकारले कार्यान्वयनमा ल्याउँदैन, कार्यान्वयनमा ल्याउँदैन, कार्यान्वयन फितलो भयो, कार्यान्वयन नभएर उता फालिन्छ, यता टोकरीमा फालिन्छ। हामीले 5 वर्षमा एक दिन अवसर आउँदाखेरि त कार्यान्वयन गर्न सकिरहेको छैनौँ जनताले। सरकारले त यहाँ महिनै पछि सरकार फेरिरहेको छ, 2-2 महिनामा यहाँ सरकार फेरि मन्त्रीमण्डल चेन्ज भइरहेको अवस्था छ भने उसले के गरिरहेछ त? हामीहरूकै कारणले हो नि त। जसो जसो मादल बज्छ त्यसरी नै नाच्ने हो, नाच्ने मान्छे। त्यसकारण यो कुराप्रति पनि हामीहरू पनि सजग हुनुपर्छ र हामीहरूको जिम्मेवारी के हो उता पनि हामीहरू ध्यान दिनुपर्छ। मेरो जुन जिम्मेवारी हो म पुरा गर्छु। मलाई लाग्छ हामी सबैजनाले यदि आफ्नो जिम्मेवारी पुरा गर्यौँ भने यस्ता समस्याहरू किन समाधान हुँदैन? यी कुनै अमेरिकामा गएर समाधान गर्ने समस्या होइन, नेपाल बाहिर बसेर यसको कुनै ग्रेन्ड डिजाइन गर्ने कुरा होइन। यो हामी कहीँ बसेर यहीँ समाधान हुने, लोकल स्तरमै समाधान हुने कुरा हो। कुनै त्यहाँ हामी यहाँ गोलमेज कार्यक्रम गरौँ न, तिनै तहको सरकारको प्रतिनिधिहरूलाई बोलाउँ, यहाँ भएका मान्यहरूलाई बोलाउँ, यहाँ प्रदेशका मान्यहरूलाई बोलाउँ, यहाँ मेयर साहबलाई बोलाउँ, वार्ड अध्यक्षहरूलाई बोलाउँ। किन यो समस्या समाधान भइरहेको छैन? अहिले तु का तु गर्नुहोस् तपाईँ, तिनैजना सरकार, तीनवटा सरकार बाहेक त कुनै सरकार छैन हामीसँग। तर हामी त्यो काम किन गर्न सकिरहेछौँ? किन गर्न सकिरहेछौँ भने हामी विभिन्न समयमा विभिन्न पार्टी व्यक्तिलाई हेर्छौँ र आफ्नो व्यक्तिगत स्वार्थ हेर्छौँ, त्यसको कारणले हो नि। ती कुराहरू हामी कुनै पार्टी कुनै व्यक्ति त्यति मात्र छोड्यौँ भने मलाई लाग्छ यस्ता समस्याहरू किन समाधान हुँदैन? एक दिनमै समस्या समाधान हुन्छन् जुन दिन यो तिनै तहको प्रतिनिधिहरूलाई यसरी नै यही फिल्डमा तपाईँ जुन दिन राख्नुहुन्छ र यसरी नै उहाँहरूले तपाईँहरूले जबसम्म यो समस्या समाधान गर्नुहुन्न हामी जान दिन्नौँ तपाईँहरूलाई। यो हाम्रो जिम्मेवारी हो, हाम्रो अधिकारको कुरा हो। तपाईँले यो समस्या समाधान गर्नै पर्छ, गरेन भने फेरि ठिक हुँदैन भने एक दिन भन्नु न, हामी सबै भनौँ न, म पनि आउँछु, मलाई पनि बोलाउनुहोस्। अनि तपाईँले यहाँबाट पठाएको प्रतिनिधि, तपाईँले वर्षौँदेखि जिताउने प्रतिनिधि र हामी भर्खर हिजोका पार्टी, त्यस पछाडि तपाईँ तुलना गर्नुहोस् न, कसले हाम्रो लागि सोचिरहेको छ, कसले हामीलाई गर्न खोजिरहेको छ। नत्र भने मलाई यहाँ तपाईँ कहाँ आउनुपर्ने के बाध्यता छ भन्नु त? मलाई त्यो पनि थाहा छ, भोलि हाम्रो पार्टीलाई तपाईँहरूले भोट पनि दिनुहुन्न, भोलि हामीले यहाँ जुलुस निकाल्यो भने तपाईँहरू नै ढुङ्गा हान्नुहुन्छ। त्यति थाहा हुँदा पनि तपाईँ कहाँ किन आइरहेछौँ? हामीले निकास खोजिरहेका छौँ, हामीले विकास गर्न खोजिरहेछौँ। धेरै भयो यो समस्या कसरी समाधान गर्न सकिन्छ, कसरी निकास ल्याउन सकिन्छ त्यो न खोजिरहेछौँ। अर्को मेरो के छ यहाँ भन्नु त? त्यसकारण तपाईँहरू सबैजना एक दिन यसरी नै सबैजनालाई बोलाउनु, यहाँका प्रतिनिधिहरूलाई हामी बसौँ र यी समस्याहरू तुका तु समाधान गरौँ। यहाँबाट स्थानीयबाट गर्ने स्थानीयले गरौँ, प्रदेशबाट गर्ने प्रदेशबाट गरौँ, सङ्घले गर्न सक्ने सङ्घले गरौँ र आफ्नो टोटल यहाँ लिखित प्रतिबद्धता गरेर जाउँ भनेर हामी कुनै दिन राखौँ न मजाले। म त निर्देशन तपाईँहरू पनि भन्नुभयो समितिको काम कार्यान्वयन होइन, समितिको काम निर्देशन गर्ने हो र त्यसलाई फलोअप पनि गर्ने हो। तर कसलाई फलोअप गर्ने? 3 महिनामा सरकार चेन्ज हुन्छ, 3 महिनामा उद्योग मन्त्री चेन्ज हुन्छ, 3 महिनामा श्रम मन्त्री चेन्ज हुन्छ, कसलाई फलोअप गर्ने भन्नु त? समस्या छ कि छैन भन्नु त? मैले गर्नुपर्ने काममा कहीँ कतै चुक भइरहेछ भने तपाईँहरूले लिखित रूपमा, मौखिक रूपमा मेरो नम्बर लिएर फोन गर्दा जसरी गर्दा त्यो काममा गर्न प्रतिबद्ध छु आफ्नो स्तरबाट र तपाईँहरूले गर्नुपर्ने जिम्मेवारी पनि निभाउनुहोस्। धन्यवाद।
सभापतिज्यूले जुन दिनुभयो हामीलाई आश्वासन, सल्लाह, सुझाव, त्यसका लागि म सर्वप्रथम त सभापतिज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। हामीले आश गरेको नीति नियम मात्र, नीति नियममै यहाँहरूले हालिदिन सक्नुभयो भने हामीले दिएका सुझावहरूलाई यो स्वतः कार्यान्वयन भएर जानेछ। यसलाई रद्दी टोकरीमा नलगियोस् भन्ने चाहिँ नि हाम्रो उद्योगीहरूको एउटा मात्रै माग हो। यहाँले एउटा भन्नुभयो। यहाँबाट पनि त्यो समितिको बैठकमा म राख्न सक्छु, एक दुईजना बोलाउन सक्छु भन्नुभयो। त्यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँले कुन प्रक्रियाबाट हामीहरू त्यो ठाउँमा पुग्ने हो र के छ त्यो सम्बन्धी हामी यहाँसित निरन्तर सम्पर्कमा हुनेछौँ। हाम्रो जिल्ला प्रदेश केन्द्र छ र कुन तहबाट हामीले त्यहाँ पुग्न पर्ने हो त्यसलाई चाहिँ नि हामी नामलिस्ट पुर्याएर पुर्याउनेछौँ र त्यहाँ पनि यहाँलाई सपोर्टकै लागि नै यो टिम त्यहाँ पुग्नेछ।